जुन मुद्दामा समातिएको छ त्यसको पछाडि कारण के हुन्छ?
तपाईँ दिउँसैदेखि यहाँ हुनुहुन्छ, तपाईँले भनिराख्नु भएको छ उहाँमाथि चाहिँ आक्रमण भयो भनेर। जस्तै तपाईँको त धेरै नेताहरूसँग पनि चिन जान्छ, अन्तर्वार्ता पनि लिइराख्नु भएको छ, कि यो पूर्वाग्रही छ जस्तो लाग्छ तपाईँले एउटा सञ्चारकर्मी सञ्चालक भएको हिसाबले?
होइन, सुन्नुहोस्, एउटा कुरामा मिडिया इन्डस्ट्रीमाथिको आक्रमण हामी स्वीकार्दैनौँ। त्यसैले जुन किसिमको आक्रमण भएको छ उहाँको नागरिकतालाई लिएर, होइन, उहाँले चाहिँ दुईटा नागरिकता लिनुभएको भनेर गृह प्रशासनले भनेको छ।
नागरिकता नम्बर दुईवटा आएको छ होइन, अनि कम्पनीमा पनि उहाँको त्यसै गरी दुईवटा वा तिनवटा नागरिकता नम्बर आएको छ। जुन प्रतिलिपि बनाएको छ त्योभन्दा अगाडि नागरिकता झिकेको मिति छैन, प्रमाण सहित बाहिर आइसकेको।
होइन, ठिक छ, प्रमाणसहित बाहिर आउला, अनुसन्धान होला, छानबिन होला, अदालतमा गएको छ नि त, होइन।
पहिलो कुरा हामीलाई के हुन त आज हेर्नुहोस् त्यहाँ वकिलहरूको लाइन लागेको थियो। नेपालको सबभन्दा महँगो वकिल, नेपालको राम जेठमलानी दाबी गर्ने, हिजो अस्ति सन्दीपको केसमा पनि मैले जिताएको भनेर छाती ठोक्ने शम्भु थापाजी स्टे अर्डर लिनको लागि, उहाँको आजको गिरफ्तारी रोक्नको लागि सर्वोच्च अदालत सुप्रिम कोर्ट पुग्नु भएको थियो, तर उहाँहरू असफल हुनुभयो। सम्भवतः भोलि यो विषयमा छलफल होला। होइन, यो रवि लामिछानेजीले जारी गर्नुभएको पक्राउ पुर्जी होइन।
भने
यो जङ्गलमा चितुवा कराउनु र तपाईँको खोरमा सिँगारी बाख्रो हराउनु एकैचोटि भए जस्तै संयोग हो।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा। ल अहिले आज भर्खरै मात्रै कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई प्रहरीले गिरफ्तार गरिसकेको अवस्था छ र यसै विषयमा कुरा गर्नका लागि आज हाम्रो साथमा हुनुहुन्छ युवा नेता र प्रखर व्यक्ति, प्रखर वक्ता पुण्य गौतम। उहाँ पनि भर्खरै मात्रै कान्तिपुर बिजनेस हाउसबाट, बिजनेस सेन्टरबाट अहिले फर्किनु भएको छ कि उहाँले प्रत्यक्ष रूपमा कैलाश सिरोहीलाई कसरी पक्रिएर लगे, कसरी गिरफ्तार हुनुभयो र कसरी गिरफ्तार गरेर चाहिँ उहाँले लानुभयो, प्रत्यक्ष देखेर आउनुभएको छ। पुण्य सर, यहाँलाई स्वागत छ।
एकदमै धन्यवाद, नमस्ते।
किन आज एकदम निराश जस्तो देखिन्छ नि हजुर?
होइन, छैन, त्यस्तो के निराश हुनु र, यस्ता कुराहरू भइरहेको छन्। तपाईँले भूमिका बाँधे चाहिँ म भर्खर कान्तिपुर पब्लिकेसन भनेर पहिला चिनिन्थ्यो, अहिले त्यसलाई अपग्रेड गरेर नेपालको मिडिया टाइकुन, सबभन्दा ठुलो corporate media house Kantipur media ग्रुपका प्रमुख श्री कैलाश सिरोहियाजीलाई एरेस्ट भएको आफ्नै आँखाले देखेर आउँदैछु। चस्मादिद गवाह। संयोग के हो भने म वास्तवमा कान्तिपुर मिडिया हाउसमा यो खालको तमासा होला भनेर गएको छु, होइन। मेरो काम थियो त्यहाँ बिजनेस अर्को पनि बिजनेस टावर छ नि त, त्यो एउटा मात्रै होइन, होइन, त्यो धेरै सेन्टर छ, त्यो मध्ये एउटा सेन्टरमा मेरो काम थियो।
किन चाहिँ के को लागि चाहिँ जानुभएको थियो? अन्य कामले जानुभएको थियो कि? त्यहाँ त सेन्टर, त्यहाँ धेरैवटा बिजनेस छ त्यहाँ।
त्यो सिलसिलामा गएको। अब भ्यानहरू तल रोकिएको देखेपछि हुन त मलाई समाचार थियो, मलाई थाहा थियो कि आज यहाँ राज्यको तर्फबाट एरेस्ट हुँदैछ भन्ने कुरो मलाई थाहा थियो। त्यसकारण त्यो रमिता पनि हेरौँ न भनेर तल बसेर मैले सम्पूर्ण दृश्यहरू आफ्नै आँखाले हेरेर आएको छु।
तर त्यहाँनिर नि धेरैजना वकिलहरू पनि, चर्चित वकिलहरू पनि गइराख्नु भएको थियो। उहाँहरूको साथमा त्यहाँनिर धेरै कुराहरू पनि भयो, धेरै छलफल पनि भयो, धेरै लामो समय लगभग 1-1.5 घन्टा त्यहाँनिर पुलिसहरू गएर धेरै त्यहाँनिर छलफल पनि भइराखेको हामीले दृश्यमा देखिराखेका थियौँ। यहाँ त प्रत्यक्ष देखिराख्नु भएको छ। किन त्यति लामो छलफल भएर त्यति लामो समयसम्म त्यहाँनिर चाहिँ धेरै माहौलहरू पनि तातिराखेको अवस्था थियो? के देख्नुभयो र त्यहाँ यहाँले र त्यहाँको छलफलहरू के छलफलहरू भइराखेको थियो त्यति लामो समयसम्म?
भले अहिले सोसियल मिडियामा रवि लामिछानेजीले कैलाश सिरोहियालाई पक्राउ पुर्जी जारी गरे झैँ समाचारहरू आगलाई बम ब्लास्टिङ तरिकाले प्रकाशन प्रसारण भइरहेका छन्, तर सत्यता अर्कै हो। सत्यता के हो भने धनुषाबाट उहाँलाई पक्राउ पुर्जी जारी भएको हुनाले अहिले धनुषा नै लाने लगभग अन्तिम तयारी टुङ्गिएको छ र सम्भवतः यतिखेर हामीले कन्भर्सेसन गरिरहँदा उहाँ धनुषा पुगिसक्नु पनि भयो होला प्लेनमा।
धनुषा जिल्लाबाट।
नम्बर एक। नम्बर दुई, उहाँलाई कान्तिपुर मिडिया ग्रुपको चेयरपर्सन अथवा मिडिया टाइकुन धनकुबेर अथवा अरू कुनै परिचयको आधारमा समाइएको होइन, याद रहोस्। उहाँको नागरिकतामा जुन डिफल्ट छ, जुन कृत्यवाला कुरा छ, त्यो कुराको अनुसन्धान गर्नको लागि अदालतबाट पक्राउ पुर्जी जारी भएको, यो कुरा हामीले बुझ्नु पर्यो।
के थाहा पाउनु भयो त?
पहिलो कुरा हामीलाई के हुन त आज हेर्नुहोस् त्यहाँ वकिलहरूको लाइन लागेको थियो। नेपालको सबभन्दा महँगो वकिल, नेपालको राम जेठमलानी दाबी गर्ने, हिजो अस्ति सन्दीपको केसमा पनि मैले जिताएको भनेर छाती ठोक्ने शम्भु थापाजी स्टे अर्डर लिनको लागि उहाँको आजको गिरफ्तारी रोक्नको लागि सर्वोच्च अदालत सुप्रिम कोर्ट पुग्नु भएको थियो, तर उहाँहरू असफल हुनुभयो। सम्भवतः भोलि यो विषयमा छलफल होला। सर्वोच्च अदालतले के गर्दा यो विषयमा हामी धेरै खुनकुत्रो नगरौँ, छलफल पनि नगरौँ, किनभने त्यो अदालतलाई हामीले जहिले पनि एप्रिसिएसन गरिरहेको हुन्छौँ। अब जहाँसम्म आज दुनियाँको कुनै पनि तागतले कैलाश सिरोहियालाई गिरफ्तार हुनबाट रोक्न सकेन। मैले आफ्नै आँखाले देख्दै थिएँ काङ्ग्रेसका कतिपय सांसदहरू लर्को लागेर लाइन लागेर
लागिराख्नु भएको थियो। उहाँलाई पक्राउ पुर्जी जारी भयो भन्न साथै त्यहाँ त काङ्ग्रेसी नेताहरू त पुरै उहाँहरू त
महँगो महँगो गाडीमा ओर्लिएर, करोडौँको गाडीमा ओर्लिएर महँगो 15-20 लाखको रोलेक्स घडी हेर्दै माथि पुगेको पनि देखेँ मैले कतिपय सांसदहरू, अब आफ्नै आँखाले पनि देखेँ।
प्रत्यक्ष देख्नुभयो यहाँले।
अब मलाई त माथि जानु थिएन, किनभने मलाई त्यो सम्बन्धी चासो पनि थिएन। फेरि हामीले भनेर केही हुने पनि होइन। ठुला ठुला मिडिया हाउसका मालिकहरू अथवा जर्नलिस्टहरूको पनि रुवाबासी भएको आज प्रत्यक्ष देखियो। सवाल के हो भने कानुनले कैलाश सिरोहिया भन्ने मान्छेलाई घाँसीराम माडवारी सिरोहियाको छोरोको रूपमा चिन्दछ र पञ्चायतकालीन कानुनको प्रावधान के थियो भने कुनै पनि अङ्गीकृत नागरिकको सन्तानले वंशजको नागरिकता पाउँदैन र एउटै व्यक्तिको दुईवटा नागरिकता नम्बर हुनै सक्दैन, एउटै नम्बरमा दुईवटा नागरिकता इस्यु हुन सक्दैन।
नागरिकता हुन सक्दैन, हुँदैन।
यो कृत्य ठहरियो र यो काममा कैलाश सिरोहिया भन्ने मान्छे संलग्न छ भनेर राज्यले पक्राउ पुर्जी जारी गरेको अवस्था हो। तर यसपछि प्रतिशोधको राजनीति भयो, सञ्चार माध्यममाथि हमला, सञ्चार गृहमाथि हमला भनेर दुष्प्रचार भयो। ए बाबा, कैलाश सिरोहियाजीलाई हाम्रा द्वन्द्वकालमा जस्तो पिट्दै लगेको पनि होइन, यातना दिएको पनि होइन, बेपत्ता बनाएको पनि होइन। उहाँले लोकतन्त्रको झाँसा दिनु पनि पर्दैन, यसलाई पोलिटिकलाइज गर्नु जरुरी पनि छैन। यो नितान्त कानुनी विषय हो। उहाँ कानुनले कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष, नेपालको रूपक मर्डोक जस्तो मिडिया टाइकुन, सबभन्दा corporate big house, media big हाउसको मालिक भनेर कैलाश सिरोहियालाई चिन्दैन। उसले चिन्ने भनेको नागरिकतामा कृत्य भएको छ छैन अनुसन्धान गर्नको लागि कैलाश सिरोहियालाई चिन्ने हो, उजुरी परेको छ।
तर यहाँनिर मैले यहाँ बोल्दा रोकेँ, तर यहाँ त कतिपय यो देखेको छ कि अहिले पछिल्लो समयमा जो उहाँहरूलाई गिरफ्तार हुनको लागि जो धनुषाबाट पक्राउ पुर्जी जारी हुन साथै अहिले पछिल्लो समयमा उसमा सामाजिक सञ्जालको वालमा हेऱ्यो भने छ्यापछ्यापी छाएको छ। तर यहाँनिर यो पनि देखेको छ कि कतिपय उहाँलाई त्यो नागरिकताको प्रकरणले होइन, जो रवि लामिछानेको विषयमा चाहिँ न्युज छापेको कारणले गर्दाखेरि पक्रिएको भन्ने पनि हो हल्ला छ नि।
र एकछिनको लागि व्यवहारिक रूपमा त्यही पनि होला अथवा नहोला, बेग्लै कुरा, it's doesn't matter.
Ravi Lamichhane र कान्तिपुरको यो चाहिँ एउटा मिडिया टाल एउटा चाहिँ उसमा चाहिँ मुद्दामा चाहिँ उसमा चाहिँ पक्रिएको हो भन्ने।
होइन, यो रवि लामिछानेजीले जारी गर्नुभएको पक्राउ पुर्जी होइन। यो जङ्गलमा चितुवा कराउनु र तपाईँको खोरमा सिँगारी बाख्रो हराउनु एकैचोटि भए जस्तै संयोग हो।
अदालतले दुधको पानी दुधको पानीको पानी दुधको दुधको छुट्याउँदैन। होइन, त्यो होइन, त्यो होइन। मिडिया इन्डस्ट्रीमा सुन्नुहोस्,
अपराधी त सबैले अपराधी भने प्रधानमन्त्री भयो भने अपराधी हो, गृहमन्त्री भयो भने अपराधी हो, अपराधी त जेलमा बस्नुपर्छ नि।
सुन्नुहोस्, होइन। अनि नागरिकता छ नि, नागरिकता कसको कतिवटा छ हेरौँ न त, हाम्रो देशमा अनुसन्धान गरौँ न। अब
तपाईँलाई धेरैको नागरिकता कतिवटा छ भने थाहा छ, आज खुलासा गरिदिन, जनता जान्न चाहन्छ।
यहाँले गृहमन्त्रीको दुईटा नागरिकता कुरा गर्नु होला, उठाउन आवाज उठाउँ, दुईटा हो भने उहाँलाई पनि कारवाही
ल
होइन, जोसुकै दुईटा नागरिकता जसको छ, दुईटा होइन पासपोर्ट जसको सबैलाई कारवाही गरौँ।
गरौँ, के फरक पर्यो?
मैले कैलाश सिरोहियाको बारेमा छ नि स्पष्ट रूपमा के भन्न चाहन्छु भने, होइन, दोषी ठहऱ्यो भने दोषीलाई कारवाही हुनुपर्छ।
दोषी ठहरायो भने कारवाही हुनुपर्छ।
हस्, thank you so much.
हामी सब छोटो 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 एकदम एकदम सानो, एकदमै सानो, छोटोमा एउटा सानो सानो हामी सभ्य तरिकाले सोच्छौँ, सभ्य तरिकाले।
अहिले पछि के पुग्यो पुग्यो, आज दिनभरि बोला
ऋषि, जुन किसिमको आज यो गतिविधि देखिएको छ सेन्ट्रल बिजनेस पार्कमा, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन। मिडिया इन्डस्ट्रीमाथि आक्रमण भयो होइन, उहाँको नागरिकतालाई लिएर, तर वास्तविकता के हो हामीले छ नि हेर्नुपर्छ, छानबिन गर्नुपर्छ, वास्तविकता के हो।
राजनीति के भन्न चाहनुहुन्छ? एउटै बिल्डिङमा हुनुहुन्छ तपाईँ, कैलाश सिरोहियालाई भर्खर समातेर लगेको नागरिकता काण्डमा तपाईँ नागरिकता काण्डमा सबभन्दा जबरजस्त आवाज उठाउने मान्छे,
त्यसैले गर्दाखेरि अब यो अदालतको विषय भएको छ, अदालतमा जान्छ यो होइन। अदालतले वास्तविकता के हो, उहाँको दुईटा नागरिकताको बारेमा छुट्याउला।
यति ठुलो शक्तिलाई कागजै लगेर समात्यो भने त
तर जुन किसिमले यहाँ आएर मिडिया इन्डस्ट्रीमाथि, मिडिया हाउसमाथि, सुरक्षाकर्मी आएर भित्रै गएर गिरफ्तारी गरियो नि, यो लोकतन्त्र सुहाउँछ?
बिजनेस पार्टनर भयो
अहिलेसम्म
जारी गरिसकेपछि त जुनसुकै ठाउँबाट एयरपोर्टबाट पनि हथकडी लागेर
सर।
ठिक छ, होइन होइन, हत्कडी जहाँबाट लाग्न सकिन्छ,
आउँछ, त्यो तपाईँ देखिरहेको कुरा हो।
नागरिकता गलत भएको भए
तर त्यसको प्रक्रिया होला, विधि होला होइन।
15 दिन जतिको त प्रक्रिया समय दिएको थियो त सर।
त्यसैले सुन्नुहोस् न, अहिले हामीले छ नि मिडिया इन्डस्ट्रीको कुरा गरौँ, मिडिया क्षेत्रको कुरा गरौँ।
लडेको मान्छे त्यत्रो 15 दिन भइसक्यो उहाँको यो अझै बुझ्नु भएन।
मिडिया क्षेत्रमा भएका छ नि आक्रमणलाई हामी हेर्दैनौँ।
ऋषि, जुन किसिमले मिडिया हाउसमै आएर जसरी यो गतिविधि भएको छ, यस्ता खालका गतिविधि पहिला पनि भएका थिए? यहाँ त धेरै जानकार हुनुहुन्छ मिडिया क्षेत्रमा।
होइन, सुन्नुहोस्, यसरी मिडिया हाउसभित्र आएर मैले भित्रै गएर बसेकै ठाउँमा गएर गिरफ्तार गरेर यसरी सुरक्षाकर्मी धेरै मिडिया हाउसमा आएको मैले देखाएको थिएँ।
हामीले देख्यौँ एउटा अवस्था पनि कस्तो चाहिँ जन यो युद्ध भूमिमै आएको जस्तो अवस्था बनेको थियो केही समय। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? हामीले सुन्यौँ नारा पनि लागिरहेको थियो र अर्को एउटा विशेष आजको प्रसङ्ग चाहिँ के थियो भन्दाखेरि चाहिँ नेपाली कङ्ग्रेसका सांसदहरू जो चाहिँ संसद भवनबाट सिधै यहाँ आउनुभएको थियो, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
होइन, अब मान्छेहरूलाई भेट्न त जो पनि आउन सक्छ नि, हामी सबै सञ्चारकर्मी पनि आएका छौँ नि। तपाईँको मान्छेको सम्बन्ध हुँदैन।
तर नेपाली कङ्ग्रेसकै अधिकांश सांसदहरू आउनुभयो।
होइन, कङ्ग्रेसको कुरा छोडिदिनुहोस् न, जस्तो यहाँ त पत्रकार आएछन्, कानुनविद आएछन्, सबै मान्छे आएछन् नि।
यसलाई चाहिँ कतिपयले नेपाली कङ्ग्रेस र कान्तिपुर भनेको चाहिँ एउटै हो, तर फरक फरक चाहिँ अनुहार भएको एउटै पात्र हो भनेर भनिरहेछन् हो।
होइन, त्यो गलत हो, त्यो गलत हो। अब काङ्ग्रेसले के गर्छ, कान्तिपुरले के गर्छ मलाई थाहा छैन। म स्वतन्त्र पत्रकारिता गर्छु, म व्यवसायिक पत्रकारिता गर्छु। काङ्ग्रेसले गल्ती गर्दा पनि म औँला ठडाउने मान्छे हुँ, काङ्ग्रेसलाई पनि थ्रेट गर्ने मान्छे हुँ। र लोकतन्त्रमा मिडिया इन्डस्ट्रीमाथिको जुन आक्रमण भनेको छ नि, तपाईँले भन्नुभयो अनुसन्धानको लागि लगेको छ भनेको छ, अनुसन्धान गर्ला नि त,
यो धनुषा
अनुसन्धान त गर्न तिर पर्यो भने
गर्नुहोस्।
प्रहरी कार्यालयमा उहाँको चाहिँ उजुरी परिसकेपछि बल्ल धनुषाले एक किसिमको चाहिँ उजुरी।
होइन, उजुरी त अब धेरैलाई परेको छ होइन, अब सबैलाई समात्नु पर्यो, सबैलाई समात्नु।
केही समय पहिला गृहमन्त्री स्वयं पनि आफै पनि हिरासतमा जानुभएको थियो,
गृहमन्त्रीको पद पनि गएको थियो जस्तो तपाईँलाई थाहा छ, गृहमन्त्रीको पद पनि गएको थियो त्यो बेलामा, सांसद पद पनि अब त दोषी भएपछि त कारवाही हुनुपर्छ भन्ने
गृहमन्त्रीकै आफै अनागरिक बन्नुभएको थियो।
होइन, ठिक छ, दोषी भयो, सुन्नुहोस्, दोषी देखियो भने कारवाही हुनुपर्छ।
कुराको एउटा उदाहरण होला नि त्यो।
अहिले त अनुसन्धानमा लगाएको छ नि त
जस्तो कि नि ऋषिजी, एउटा अन्तिम प्रश्न,
अनुसन्धानको लागि लग्दै गर्दा तपाईँ त्यसमा आक्रोशित हुनुभएको,
मिडिया इन्डस्ट्रीमा। सुन्नुहोस्, म त मिडिया सञ्चालन गर्छु, मिडिया
एउटा सञ्चारकर्मी भएकै हैसियतले तपाईँले चाहिँ उहाँलाई पक्राउ गर्नु हुँदैन भन्नु खोज्नु भएको,
होइन, यदि कानुन सम्मत छ भने जोसुकैलाई पनि पक्राउ गर्न सकिन्छ।
त्यसरी अनुसन्धानको लागि लगेको होला नि त। आज हामीले सकेला पुलिसमा लिन सक्दैनौँ यसलाई,
कैलाश सिरोहीलाई छ नि जसरी लगिएको छ होइन, किन लगियो भन्ने कुरा पनि ठिक छ।
तर उहाँलाई त उहाँकै गाडीमा राखेर लगेको छ नि सर, सशक्त तरिकाले लगेको छ नि।
अन्तिम प्रश्न यहाँलाई ऋषिजी, अन्तिम प्रश्न, जुन अहिले उहाँले जाँदा जाँदै अभिव्यक्ति दिनुभएको छ, माननीय गृहमन्त्रीजीले पूर्वाग्रह राख्नुभयो र उहाँ आफैले दुई दुईवटा पासपोर्ट बोकेर एउटा लोकतन्त्रको लागि लडिरहने व्यक्तिलाई चाहिँ समातेर कुठाराघात गरेको यो लोकतन्त्रमाथि भनेर भन्नुभएको छ।
ठिक छ।
यसको अर्थ चाहिँ गृहमन्त्रीलाई उहाँले निशानामा लिनुभएको, तपाईँ यसको पक्षमा हुनुहुन्छ या तपाईँ के गर्नुहुन्छ?
होइन, म त भन्छु गृहमन्त्री पनि पूर्वाग्रही हुनुहुन्न, मिडिया पनि पूर्वाग्रही हुँदैन। सत्य तथ्य समाचार मिडियाले पनि सम्प्रेषण गर्नुपर्छ, गृहमन्त्रीले दिनुपर्छ।
हामी अदालतलाई हाम्रो काम गर्न दिउँ त्यसो भए।
याद गर्नुहोला, एकछिनको लागि रवि लामिछानेजीमा उपद्रव रिस उठेको होला मानौँ होइन, उहाँलाई लगातार सहकारी ठग, दोहोरो नागरिकता लिने, पासपोर्ट दुरुपयोग गर्ने भनेर पनि पुरै एक्सपोज गरिरहेको छ कान्तिपुरले। एकदम पाडो खेलाइ गरेको स्थिति पनि छ। यो व्यक्तिगत स्तरमा पुगेर कान्तिपुर विरुद्ध रवि लामिछाने भर्सेस कान्तिपुर भएर लडाइँ पनि भएको छ। गगनजीको अर्को किस्सा एकछिनपछि पनि म भनौँला। आज काङ्ग्रेसका सांसदहरूले निर्लज्ज तरिकाले नागरिकतामा किर्ते फर हुन आएका ती मिडिया टाइकुनको डिफेन्समा एकदम बुलन्द आवाज गरेको पनि मैले सुने। एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, नेपालको नागरिकता ऐनलाई ख्याल गर्नुहोस्। यसै पनि यो देश फिजीकरण सिक्किमीकरण हुन खोज्दैछ। नागरिकता ऐनले हाम्रो देशलाई कस्तो बनाउँछ भन्ने कुरो ग्रेट डिबेट भइरहेको छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने अलिकति हिस्टोरिकल फेनामेनममा तपाईँ जानुहोस्, त्यो ब्याकग्राउन्ड तपाईँले पल्टाउनुपर्छ, इतिहासको भ्रमण गर्नुहोस्। यो कुरा हो 2038 सालमा घटेको घटनाको। 2038 सालमा घाँसीराम माडवारी सिरोहियाका छोरा कैलाश सिरोहियाले नागरिकता बनाउँछन्। त्यो नागरिकताको प्रकार वंशज हुन्छ र त्यो विषयलाई लामो समयसम्म कार्पेट मुनि दबाए जस्तै छोपेर राखिन्छ। याद रहोस्, पोइन्ट टु बी नोटेड। र नेपालको त्यतिखेरको नागरिकता ऐनले, अहिले त खुकुलो छ होइन, त्यतिखेर पञ्चायतकालमा कुनै पनि अङ्गीकृतको सन्तान वंशजको नागरिकता लिनै सक्दैन थियो। यो कसरी भयो होला भने त्यतिखेरको सिडिओ हुनुहुन्थ्यो श्री हेमराज गेवालीजी। प्रकारान्तरले पछि उहाँ सुन काण्डमा, सुन भ्रष्टाचार काण्डमा एयरपोर्टबाट भन्सार विभागको डिजी भएकै अवस्थामा कराप झ्याप हुनुभयो। आज जसरी कैलाश सिरोहिया किर्ते नागरिकता काण्डमा कराप झ्याप हुनुभएको छ, त्यसै गरी यो सुन काण्डमा, सुन घपलाबाजी भएको, सुनमा भ्रष्टाचार भएको काण्डमा हेमराज गेवालीजीको जाहिर खोसुवा भयो र यो बदला भावमा मरिचमान सिंहको क्याबिनेटले त्यतिखेर त्यो गर्यो। प्रधानमन्त्री मरिचमान सिंहजी हुनुहुन्थ्यो, पञ्चायतको अन्तिम काल थियो। 2050 सालमा कान्तिपुर सुरु हुन्छ। अब भनिन्छ अकुत सम्पत्ति भएका हेमराज गेवालीलाई आफ्नो धनलाई सेतो बनाउनु थियो र भगवानको कृपा रहोस्, अहिले हामी पावन पवित्र पाशुपत क्षेत्रमा छौँ। उहाँ स्वर्गवासी भइसक्नु भएको छ। उहाँको सुपुत्र विनोदराज गेवालीजीलाई अन्यथा नलागोस्, तर history is history, fact is fact, यो विषय अनदेखा गर्न सकिँदैन। 2050 सालमा ब्ल्याक एन्ड व्हाइट कलर होइन, ब्ल्याक एन्ड व्हाइट कान्तिपुर निस्कियो पहिलोचोटि। र नमस्ते कार्पेटका साउजी, गलैँचाका व्यापारी कैलाश सिरोहिया मिडियाका व्यापारी भए। उनी मिडिया टाइकुन हुन्, लगानीकर्ता हुन्, मिडिया उद्यमी हुन्, आफैमा पत्रकार होइनन्। उनले त्यो झाँसा दिन पनि मिल्दैन। उनी वास्तवमा कुनै पनि टेलिभिजन हाउसको मालिक हुन सक्छन्, पत्रिकाको मालिक हुन सक्छन्, तर स्वयं उनी पत्रकार चाहिँ होइनन्। यो कुरा ख्याल गर्नु जरुरी छ। उनी मिडिया पर्सन होइनन्, मिडिया टाइकुन हुन्। अब दिन दुगुना रात चौगुनाको दरले पैसा छाप्दै गयो। अब भन्नेहरू के भन्छन् भने नमस्ते कार्पेटको मुनि चाहिँ सुनहरू ल्याइन्थ्यो भन्नेहरू पनि छन्। र यो दिन दुगुना रात चौगुनाको दरले प्रगति गर्दै गर्दै गइसकेपछि यो लोकतन्त्र नै हामीले ल्याइदिएको हो, आठौँ दल हामी हो भन्ने दाबीका साथ त्यतिखेर लोकतन्त्र आएपछि कान्तिपुर ग्रुप त यसरी जगर सेठ हो, हकवान गर्दै सिङजुरा फुलाएर गएर जल्ला पनि हान्न सक्ने हो। र कान्तिपुरको हुन त त्यतिखेर तपाईँलाई एउटा कुरा भनौँ, मेरो अलिकति यो कृतज्ञता नठहरियोस् यो कुरामा, 56 सालमा म माओवादीमै हुँदा कान्तिपुरमा आर्टिकल लेखेको, त्यो कटिङ अहिले पनि छ मेरो, होइन। मैले कान्तिपुरमा दर्जनौँ आर्टिकल लेखेको छु। अब भइदियो के भने 56 सालमा जतिखेर जेपी गुप्ता सञ्चार मन्त्री थिए त्यतिखेर उनले कान्तिपुर मिडिया ग्रुप थिएन त्यतिखेर, पब्लिकेसन थियो, 3 कुनेमा थियो।
पब्लिकेसन
अब त्यतिखेर बिट बन्डमा कान्तिपुरलाई लगिदिए। त्यहाँ एउटा प्रकरण उठ्यो। त्यो कुरा के थियो भने एउटै मिडिया हाउसले मल्टिमिडियाको नाउँमा रूपक मर्डोक हुने नाउँमा, जसरी रूपक मर्डोकले अब News Week, International Herald Tribune, होइन, सबै खाले इन्टरनेसनल मिडियाहरू आफ्नो मुठीमा लिएका छन् नि मिडिया टाइकुन, त्यसै गरी नेपालको रूपक मर्डोक हुने मुडमा पुगेका कैलाश सिरोहियाले कान्तिपुर पत्रिका, सुन्नुहोस् है, कान्तिपुर डेली, काठमाडौँ पोस्ट, अनि नारी, अनि त्यसपछि साप्ताहिक, नेपाल, रेडियो, टिभी सबै उसको हातमा भएपछि त मिडियामा एक छत्र मोनोपोली हुने भयो भनेर त्यतिखेर पाबन्दी लगाउन खोज्दा अब हुन त भ्रष्टाचार काण्डमा पछि दण्डित भए। एक हिसाबले जेपी गुप्ता, जयप्रकाश गुप्ताको राजनीतिक करियरै समाप्त भएको छ।
सक्यो
अनि त्यही कैलाश सिरोहिया आज छाती ठोकेर म त लोकतन्त्र ल्याउन लागेको मान्छे, मलाई तत्कालीन अख्तियार प्रमुख लोकमान सिंह कार्कीले पनि सकेनन्, राजाको शाही शासनले पनि सकेन, मलाई कसले छुन सक्छ भन्ने दम्म देखाइरहेका थिए। खबरदार, कैलाश सिरोहियाको गिरफ्तारीलाई मिडिया हाउसको मालिक सञ्चार कर्ममाथिको हस्तक्षेप वा सञ्चार माध्यममाथि हस्तक्षेप भन्ने मिसइन्टरप्रिटेसन नगरियोस्, किनभने
भनेपछि यो जुन यो कैलाश सिरोहीले पक्रिएको छ यो चाहिँ संसार माध्यममा चाहिँ यो चाहिँ सरकारले दिएको यो हस्तक्षेप होइन
त्यो संयोग हो कि ए सर, एकछिनको लागि तपाईँ मन्त्री हुनुहुन्छ, तपाईँले गरेका कुकर्म, विगतमा गरेको कुकर्म मन्त्रीको हैसियतले गरिएको थिएन नि। त्यो बेला 38 सालमा के उहाँ सञ्चारकर्मी हुनुहुन्थ्यो, 50 सालमा आएर मिडियामा हात हाल्नुभयो उहाँले। पछि नागरिक ग्रुप त्यहाँबाट छुट्टिएर विनोदराज गेवालीहरू 90 करोड लिएर नागरिक सञ्चालन गर्न गए। कान्तिपुरबाट छुट्टिएपछि एकलौटी हो। हुन त उहाँको छोराले अब नेपालको सुप्रसिद्ध मोडल सँग पनि विवाह गर्नुभएको छ, त्यो बेग्लै कुरा हो। हामी हार्दिक बधाई शुभकामना दिन्छौँ। सम्भव सिरोहियाप्रति हाम्रो राम्रो दृष्टिकोण छ। मैले भन्न खोजेको कुरा के हो भने एकदम तपाईँले यो मसिनोसँग बुझ्नुपर्छ है। तपाईँको पेसा व्यवसाय छुट्टै हो, तपाईँको कर्म छुट्टै कुरा हो। इन्टर रिलेटेड पनि हुनसक्छ, नहुन पनि सक्छ। भनाइको मतलब जतिखेर उनी नो वेयर थिए, मिडिया भन्ने उनले चिनेकै थिएनन्, त्यो बेला गरेको एउटा कृत्य कामको लागि अहिले उनीमाथि सजाय हुँदैछ, अनुसन्धान हुँदैछ। बाँकी कुनै सम्पत्ति शुद्धिकरण, सुन्नुहोस् है, उहाँलाई सम्पत्ति शुद्धिकरणमा अहिले न्युज लेखे बापत आदि इत्यादि भन्ने कुरा सब यो उल्टो पाल्टो कुरा हो होला।
भनेसम्म यति।
एकछिनको लागि रवि लामिछानेले कतिले प्रतिशोध लिएको भन्नुन्, के भन्नुन्, त्यता देखाउलान्, याद गर्नु होला। ल एकछिनको लागि व्यक्तिगत दुश्मनी नै साधेको होला, तर यहाँ त कानुन छ नि त, कानुनभन्दा ठुलो त व्यक्ति छैन। अब गगन थापाको विषयमा तपाईँले देखिहाल्नुभयो, राडो रुवाई गरिरहेका छन् रवि लामिछानेले। मैले यही चेयरमा बसेर जुन जुन कुरा इन्कर्पोरेट गरेको थिएँ, जस्तो मैले त्यतिखेर भनेको थिएँ 2008देखि Gagan Thapa American key contact person, यानि कि खबरी लालको रूपमा सूचनादाताको रूपमा काम गरिरहेका छन्, उनलाई देशद्रोहको मुद्दा लाग्न सक्छ भनेर मैले भनेको थिएँ।
त्यही कुरा रवि लामिछानेजीले अस्ति क्याटेगोरिकली पार्लियामेन्टमा बुलन्द आवाजका साथ यो कुरा उठाउनुभयो।
नेपाल प्रहरी सिटी पुलिस
अर्को कुरा पनि मैले के भनेको थिएँ भने बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्त गर्दा करोडौँको खेल भएको छ भनेको ठ्याक्कै रवि लामिछानेजीले त्यही कुरा भन्नुभयो।
आगमन सेन्ट्रल बिजनेस पार्कमा।
त्यति मात्रै होइन, त्रिचन्द्र क्याम्पसको सोलु सभापति हुँदाको बेरुजुको विषय पनि मैले उठाएको थिएँ।
सिंहदरबार प्रहरी वृत्त
अब म सुन्दैछु यहाँ, हेर्नुहोस् है, न्युटनको थर्ड ल अफ मोसन जस्तो every action has equal but opposite reaction.
city police
यिनीहरूले केसम्म गर्दैछन् रे भने अमेरिकामा एउटा ठुलै टोली पुगिसक्यो। गगनको तर्फबाट त्यहाँ भएका यहाँ भएका अथवा कैलाश सिरोहिया सारा टिम मिलेर रवि लामिछानेजीले स्वीकारेको एउटा पक्ष, उहाँ अमेरिकामा कसैसँग लिभ इन रिलेसनमा हुनुहुन्थ्यो, त्यो केटीबाट जन्मिएको बच्चालाई त्यसको बाउ खोजी गर्ने र रवि लामिछानेजीलाई कानुनी रूपमा समाप्त गर्ने गरी उनीहरू अमेरिकाको कानुन नेपालको कानुन प्रयोग गर्दैछन्, उनीहरू घेरा हाल्दैछन्।
जुन किसिमको अहिले एउटा
रवि लामिछानेको व्यक्तिगत कमजोरीहरू पुरा अहिले जासुसी टोली नै बनाएर जासुस टोली
यो त एक किसिमको भन्न सक्छौँ सेडिएको छ।
यो हो नि त, यो तपाईँले भन्दै गर्दाखेरि यो उहाँले गल्ती नै गरेको हो भने त कानुनी सजाय भोग्न त पऱ्यो नि त, होइन र? अहिले जस्तै यहाँनिर भइराखेको छ 2035 सालको कुरा लिएर अहिले कैलाश सिरोही जुन पक्राउ परिरहेको 37 सालको कुरा लिएर अहिले पक्राउ परिरहेको छ।
यहाँलाई जानकारी गराउँ, यति बेला गृह मन्त्रालयमा रवि लामिछाने हुनुहुन्छ र रवि लामिछाने भर्सेस कान्तिपुरको टर्म्स त्यति राम्रो रहेको छैन।
ढिलो छिटो गल्ती गरेको भन्दा त सजाय भोग्नु सही होइन र?
भएन। मैले भन्न खोजेको के भने व्यक्तिगत प्रतिशोधमा गयो भने कहाँ कहाँ पुगिन्छ भन्ने कुरोको कुनै ठेगान छैन।
कान्तिपुरका अध्यक्ष भर्सेस गृहमन्त्री रवि लामिछाने।
अब सहकारीको कुरा आज पनि कान्तिपुरले ब्यानर न्युज बनाइरहेछ, रवि लामिछानेलाई जसरी पनि सिद्ध्याउनुपर्छ, भुताउनुपर्छ, खुयाउनुपर्छ भनेर ऊ अगाडि लागिरहेको बेला मैले
तर यहाँनिर जस्तै देखियो नि, जस्तै आफू अरूलाई हिलो छ्यापेर जस्तै भनाइ छ नि, आफू पानी मुनिको उभानो बन्न खोज्ने जस्तो देखियो नि त यहाँ त। जस्तै अब कैलाश सिरोही हेर्नु जस्तै तपाईँको चाहिँ उहाँको बारम्बार आइराखेको थियो रविको त्यहाँनिर दोहोरो नागरिकता भन्ने, पासपोर्ट किर्ते पासपोर्ट भन्ने विभिन्न आइराखेको थियो। तर लास्टमा गएर आज त उहाँ पनि फस्नुभयो, आज उहाँकै किर्ते रहेछ देखाइराखेको छ नि त अहिले त, होइन?
होइन
त्यही उसमा
एउटा त्यही भएर मैले भन्ने गर्छु कि सर, सिसाको महलमा बसेर अर्काको घरमा पत्थर नफ्याँक्नु, किनभने तपाईँ पनि डेन्जर जोनमा हुनुहुन्छ।
अहिले त्यही भइराखेको छ।
अहिले त्यही भइरहेको छ।
आजको विशेषता पनि त्यही नै छ, त्यही देखियो होइन त।
अनि अर्को कुरो पनि मैले तपाईँलाई निवेदन गरौँ, रवि लामिछाने अब समीकरणभित्र छिर्नुभयो। यिनीहरू अतालिएको कारण, नेपाली काङ्ग्रेस अतालिएको कारण। अर्को विषय पनि मैले उठाएको थिएँ, कृषि अनुसन्धान केन्द्र प्याक्टबाट ल्याएको करोडौँ रुपियाँको नक्कली किसान बनेर उहाँले दुरुपयोग गर्नुभयो। गगन थापाजीले भन्ने कुरा मैले बुलन्द आवाजका साथ उठाएको थिएँ, त्यो कुरा उहाँहरूले पार्लियामेन्टमा उठाउनुभयो। आज बद्री पाण्डेजी जो मेरो कुनै समयको मित्र पनि हुनुहुन्छ, नेपाली काङ्ग्रेसको सहमहामन्त्री सांसद बद्री पाण्डेजीले एउटा आवाज उठाउनुभयो। उहाँले के भन्नुभयो भने नेपाली काङ्ग्रेसभित्र अथवा हामीभित्र को छ विदेशी एजेन्ट देखाइदिनु पर्यो। मलाई त यस्तो लाग्यो कि उनीहरू आफै गगन थापा सिद्धिउन् भन्ने चाहन्छन् कि। राजनीतिमा त कन्सपिरेसी डिजाइन हुन्छ, तपाईँलाई थाहा छ, हेर्दा एउटा देखिन्छ, भित्र अर्कै काम भइरहेको हुन्छ। अब रवि लामिछानेजीले को को विदेशी एजेन्ट हुन् त्यो भन्नु पनि हुन्छ, अस्ति सङ्केत गर्नुभएको छ। भन्ने मात्रै होइन, नेपालको सूचना विदेशी शक्ति केन्द्रलाई बेच्ने यस्ता एजेन्टहरूलाई कराप झ्याप पनि बनाउनुहुन्छ। अब उहाँको निशाना त्यता सोझिँदैछ, राष्ट्रिय भाउजू अनि राष्ट्रिय भाउजू र दाईका छोरा जसको सयौँ रोपनी जग्गा आज देशमा देखिएको छ, चल अचल सम्पत्ति अरबको छ।
अरबौँको अरबौँको यहाँ कुरा।
हो, त्यो विषयमा पनि अब फाइल खोल्न सक्छ। र याद गर्नुहोला, संसदको देब्रे कुनामा बसिरहेका एकजना सांसद अस्ति आत्तिरहनु भएको थियो, उहाँ पनि पपुलर कुरा गर्न सिपालु हुनुहुन्छ, ज्ञानबहादुर साई हो, ज्ञानेन्द्र साई। रविजीले कतै यो संसदमा भारतीय सेनाको हतियार परीक्षण गरे भन्ने नक्कली कुरा गर्ने सांसद पनि छन्, उल्फा कुरा गर्ने सांसद पनि छन्। त्यति मात्रै होइन, सिएको झाँसा दिनुहुन्छ तर नेपालबाट एसएलसी र +2 गरेको पनि तपाईँ देखाउन सक्नुहुन्न, त्यस्ता सांसद पनि हुनुहुन्छ भनेर कसो च्यालेन्ज गर्नु भएन। किनभने रवि लामिछानेजीको नजर त जताततै दौडिया हुन्छ।
ल हुन्छ,
म अब भन्छु, अब रमाइलो दिनहरू सुरु हुन्छ भनेर कतिपयले आशा गरेका छन्।
हुन्छ, म अन्त्यमा जान्छु।
किनभने अन्तिममा मैले तपाईँलाई यति कुरा भन्नुपर्छ, देश विकास जनता समृद्धिको पक्षमा हामी अगाडि बढिरहेको बेला गगन थापालाई मैले आगामी चुनावमा, चाहे त्यो मध्यावधि होस् चाहे पूर्ण रूपमा 84 किन नहोस्, त्यो चुनावमा तपाईँलाई मैले 5000, कम्तीमा 5000 मतले हराउनु पर्नेछ। तपाईँ प्रतीक्षा गर्नुहोला। मैले त घोषणा गरेको छु, यदि म सांसद भएँ, मन्त्री भएँ अथवा कुनै पनि पदमा पुगेँ भने म एक रुपियाँ पनि तलब भत्ता लिनेवाला छैन। भगवान् श्री पशुपतिनाथलाई साक्षी राखेर म यो कुरा भन्दैछु। मैले अहिलेसम्म गगन थापा 15 वर्ष भएछ सांसद भएको, उनले गरिबलाई एक सुका पनि दान गरेका छैनन्। ज्ञानबहादुर साई हिजो हस्पिटलमा बिरामी भेट्न गए तर 2 पैसा नदिकन फर्किए।
र त्यो कुरो छोडिदिउँ, हामी विषयवस्तुमा जाउँ।
विडम्बनाको म त गरिब दुखीलाई
र जस्तै नि जहाँ जाँदै गर्दाखेरि मैले अन्तिम क्वेसन राखेँ, एकजना मिडिया हाउसका अध्यक्ष पक्राउ पर्दै गर्दाखेरि यति ठुलो दलको नेताहरू लाइन लागेर जानुको कारण चाहिँ के रहेछ?
एउटा कुरो याद गर्नुहोला, कतिपय नेताहरू नि म प्रधानमन्त्री हुँ भन्ने दम्ब गर्छन्, याद गर्नुहोस् है, म यो देशको प्रधानमन्त्री भएको मान्छे भन्छन्, तर उनीहरूको औकात कस्तो छ भने राजदूतको जुत्ता बोक्न तयार हुन्छन्। म कुनै दिन लेखौँला, नामै किटौँला। त्यति मात्रै होइन, देशी विदेशी प्रतिक्रियावादीबाट पालित पोषित उनीहरूको हन्डी खाएर यो देश विरुद्ध जोसिलो डकार डकार्ने मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग जोडिएको एमसिसी जस्तो कुख्यात सम्झौतासँग सरेन्डर गरेकाहरूले यो देशमा राष्ट्रियताको कुरा गर्नु भनेको राष्ट्रिय लज्जाको विषय हो। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई के भन्न चाहन्छु भने आज कैलाश सिरोहियाको बचाउको निम्ति सडकमा गुटुटु कुदेकाहरू चरिनाङ्गो भएका छन्। कैलाश सिरोहियाजीको यो व्यक्तिगत मुद्दा हो, यसलाई कृपया तपाईँले मिडियाबाजी नगरिदिनु होला, मिडियासँग जोडिएको संवेदनशील विषय नभन्नुहोला। उहाँ पत्रकार होइन, उहाँ सञ्चार उद्यमी हो, उहाँ इन्टरप्रेनर हो र उहाँको गिरफ्तारी भनेको नितान्त यो एउटा एक किसिमको फौजदारी केस हो, नागरिकता दुरुपयोगको कुरा हो र यो विषयलाई पोलिटिकलाइज पनि नगरिदिनु होला र यसलाई मिडियासँग जोडेर मिडिया हाउसमाथिको एट्याक भनेर मिसइन्टरप्रिटेसन गर्नुभयो भने हिस्ट्रीले तपाईँलाई माफ गर्ने छैन।
हुन्छ सर, यहाँ समय दिनुभयो, समय र समाधानको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद। र अन्तिममा एउटा वियोगान्त कुरो गरौँ। बिचरा बडा बिचरा बाजे हाम्रा चित्रबहादुर केसी चिबक के पनि भन्दा रहेछन् अचेल उहाँलाई। उहाँ धनराज गुरुङ जस्तो पासपोर्ट बेचेर खाने मान्छे पनि होइन। गोविन्दराज जोशीले त धनराज गुरुङलाई थुनेको भनेर पनि भनिसक्नुभयो। गगन थापा जस्तो यो देशको सूचना अमेरिकीहरूलाई दिने मान्छे पनि होइन। जिन्दगीभरि आदर्श, मूल्य, मान्यता, राष्ट्रियताको धरोहर कायम गरेर अगाडि बढेको उहाँको विडम्बनाका साथ भन्नुपर्छ, शुक्रबार भन्ने एउटा अनलाइनमा अचम्मको न्युज प्रकाशित भयो। सायद रवि लामिछानेजीले पनि अस्ति सङ्केत गर्नुभएको थियो। उहाँले गरिदिनु भएछ के भने आफ्नो एउटा छोरोको सन्तान हुँदाहुँदै त्यो छोरो अर्को छोरोको सन्तानलाई पनि त्यही छोरोको सन्तान बनाएर, मानौ ए भन्ने छोरा, याद गर्नु है, ए भन्ने छोराको सन्तान होइन कि बी भन्ने छोराको सन्तानलाई ए भन्ने छोराको सन्तानको नाममा जन्म दर्ता गराएर जापान पठाउनु भएछ। अहिले यो गम्भीर समस्याको रूपमा आएको छ। यो त अब होला जापान पठाउनुको पछाडि बिचरा उहाँले जिन्दगीभरि दुःख गर्नुभयो, मेहनत गर्नुभयो, तैपनि उहाँको एउटा छानो छैन होइन, ओत लाग्ने काठमाडौँमा। यदि हिजो मोदनाथ प्रसिद्धले भने जस्तो मलाई गौँथलीको गुण चाहियो भन्ने बित्तिकै मान्छेले सबैले सहयोग गरेर उहाँको घर बनाउन हेल्प गरे नि। चित्रबहादुर केसीलाई पनि पैसाको त्यत्रो अभाव थियो भने उहाँले भने भए हुन्थ्यो, जिन्दगीभरि निष्ठाको राजनीति गरेँ, आज मसँग केही पनि छैन, मलाई एउटा ओत लाग्ने छानो चाहियो भने भए एक दुई तलाको घर त जसले पनि बनाइदिन्थ्यो नि, नेपालीहरू सबैले लगानी गरिदिन्थे, चन्दा दिन्थे, मै दिन सक्थेँ। तर आज उहाँ समेत यस्तो केसमा फसेको भनेर न्युज आउँदा मलाई बहुत दुःख लागेको छ।
हुन्छ, धन्यवाद सर।